हस्बेन्डलाई मैले सुत्केरी मसला चखाएँ होइन, यो मसला चाहिँ सेल गर्नु पाए त बिक्थ्यो होला है भनेर भनेपछि होइन भिडियो हाल न गजब छ त यो भन्नुभयो। यही ओडो के उहाँले चखाएँ मैले।
ए सुत्केरी मसला श्रीमानलाई चखाउनु भयो, बडो गजब।
अनि चखाएपछि उहाँले चाहिँ गजब छ त भन्नुभयो। अनि भनेपछि ल भिडियो हाल्छु भनेर हालेपछि चाहिँ अर्डर आयो कि। अहिले पनि मेरै मम्मीले पनि भनिसिन्छ कहिले कि होइन, डिग्री पढेर भनेर भनिसिन्छ होइन, तर म चाहिँ खुसी छु है, जे भए पनि गर्ने हो।
रिपोर्टिङ गर्नुभन्दा सुत्केरी मसला बनाउन मजा लाग्यो।
गर्मीमा त सुत्केरी मसला त्यति जाँदैन, हुन त मैले ड्राईवाला लिएर आएको छु जुन चाहिँ बाहिर धेरै लानुहुन्छ होइन, त्यसको चाहिँ आयु पनि लामो हुन्छ। त्यसपछि चाहिँ मैले अब अर्को प्रडक्ट पनि गर्नु पर्यो भनेर मैले अनि प्रोटिन लड्डु भनेर यो चाहिँ ड्राई फ्रुट्स र सिड्सहरूबाट बनाएको। धेरै आनन्द चाहिँ यसमा गर्दाखेरि आयो कि। अनि अब म बिस्तारै हुन म अचारहरू पनि बनाएर बेच्छु, खजुरी बिस्कुट पनि बनाउँछु, तर मेरो फोकस चाहिँ अहिले यसैमा छ। थोरै अर्डर आयो भने अल्छी गरेर त्यो बसेर हुँदो रहेछ कि बनाउनु पर्दो रहेछ, किनभने एउटाले अर्कोलाई भन्ने, एउटाले अर्कोलाई भन्ने, त्यस्तो चाहिँ हुँदो रहेछ।
लड्डु बेचेर पनि कमाउन सकिन्छ भन्ने एउटा कथा भन्छु। पत्रकारितामा चाहिँ मास्टर्स डिग्री गरेकी एकजना दिदी हुनुहुन्छ, उहाँले अहिले लड्डु बेचिरहनु भएको छ, सुत्केरी मसला बेचिरहनु भएको छ। खास के को रहर होला यो, होइन? उहाँसँगै बुझौँ, कहिलेदेखि सुरुवात गर्नुभएको, कसरी गर्दै हुनुहुन्छ?
मेरो नाम चाहिँ कल्पना आचार्य, मेरो घर चाहिँ यहीँ डाँफे बस्ती हो, धापासीमै, यहीँ रैथानेबाट नजिकै पनि छ मेरो। मैले चाहिँ हजुरले अघि सुरुमै भन्नुभयो पत्रकारितामा मास्टर गरेको, मलाई गर्व पनि लाग्छ। मैले हो पत्रकारितामा मास्टर गरेँ, काम पनि गरेँ मैले विभिन्न सङ्घ संस्थामा, हाम्रो आफ्नै मिडिया पनि छ। तर मलाई कुकमा चाहिँ एकदम इन्ट्रेस्ट, विभिन्न परिकारहरू बनाएर परिवारलाई खुवाउन, साथीभाइलाई खुवाउन चाहिँ एकदम इन्ट्रेस्ट भएपछि मैले गत एक वर्ष भयो मैले सुत्केरी मसला स्टार्ट गरेँ। अनि
तपाईँलाई चाहिँ समाचार लेख्नुभन्दा, रिपोर्टिङ गर्नुभन्दा सुत्केरी मसला बनाउन मजा लाग्यो होइन?
त्यस्तो त होइन सर, त्यस्तो त होइन, त्यस्तो होइन।
कुकिङमा मजा लाग्यो होइन?
म आफ्नो पढेको विषय, मैले कुनै बेला काम गरेको त्यसलाई म एकदम सम्मान पनि गर्छु। अहिले पनि म गर्न पऱ्यो भने गर्छु त्यसमा, तर मलाई यो छुट्टै मेरो आफ्नो इन्ट्रेस्टको विषय पनि भयो। अनि मैले यो एउटा चाहिँ म गर्छु भनेर खासमा मैले घरमा ट्राई गरेको थिएँ सुत्केरी मसला, पहिल्यैदेखि बनाउँथेँ मैले। अनि दिदीलाई क्यानाडा पठाउनलाई बनाएर एउटा भिडियो सानो मैले टिकटकमा हालेँ, ल हजुरहरूलाई पनि चाहियो भने अर्डर गर्नु है भनेको, मेरो नेटवर्कमा धेरैले अर्डर गर्नुभयो कि। अनि त्यसपछि चाहिँ मलाई ए ल हुँदो रहेछ त भनेर मैले सुत्केरी मसला जाडोमा मैले मोर देन 100 केजी जति मसला बेचेँ, मैले धेरै बेचेँ। अनि त्यसपछि अब गर्मीमा त सुत्केरी मसला त्यति जाँदैन, हुन त मैले ड्राईवाला लिएर आएको छु जुन चाहिँ बाहिर धेरै लानुहुन्छ होइन, त्यसको चाहिँ आयु पनि लामो हुन्छ। त्यसपछि चाहिँ मैले अब अर्को प्रडक्ट पनि गर्नु पर्यो भनेर मैले अनि प्रोटिन लड्डु भनेर यो चाहिँ ड्राई फ्रुट्स र सिड्सहरूबाट बनाएको, विशुद्ध सुगर फ्रीले पनि खानु मिल्ने, डेट्समा खजुरलाई पकाएर बनाएको, अनि यो लड्डु लिएर आएँ सर। यो पनि राम्रै गएको छ।
एउटा त्यो विदेशमा आफन्तलाई पठाउनको लागि बनाएको सुत्केरी मसलाको भिडियोले गर्दा तपाईँ यतापट्टि डाइभर्ट हुनुभयो।
हजुर हजुर हजुर, यतापट्टि डाइभर्ट भयो। मलाई रमाइलो पनि लाग्यो, किनभने अब हुन त हाम्रो आफ्नै मिडिया पनि छ होइन, तर मैले अन्य सङ्घ संस्थामा पनि काम गरेँ। तर यो चाहिँ अझ मलाई कस्तो, मैले आफ्नो आफै ओनरसिप भएर गरेँ कि यो चाहिँ मैले दुई तिनजना काम पनि दिइरहेको छु मैले। अनि यो चाहिँ मलाई धेरै आनन्द चाहिँ यसमा गर्दाखेरि आयो कि। अनि अब म बिस्तारै हुन म अचारहरू पनि बनाएर बेच्छु, खजुरी बिस्कुट पनि बनाउँछु, तर मेरो फोकस चाहिँ अहिले यसैमा छ। अब यसलाई बिस्तारै म विस्तार गर्ने सोचमा पनि छु, अब हेरौँ के हुन्छ।
कति कति भयो सुरुवात गर्नुभएको?
ठ्याक्क मैले गत वर्ष एक वर्ष पनि भएको छैन, असोज कार्तिकमा विवाह पञ्चमीको दिनमा मैले हालेको रहेछु कि त्यो भिडियो, भनेपछि एक वर्ष जति हुन लाग्यो मैले सुरु।
ए तपाईँले त धेरै धन्यवाद चाहिँ टिकटकलाई दिनुपर्ने रहेछ होइन?
हजुर हजुर, टिकटकलाई इभन मैले आफ्नो फेसबुकमा पनि त्यसरी स्टोरीमा हाल्छु, हालेको छैन। आज चाहिँ मैले फर्स्ट टाइम रिलमा फेसबुकमा हालेँ, किनभने अब आफ्नो एउटा नाम पनि सोचेको छैन होइन, नाम सोचौँला अनि एउटा पेज बनाउँला भन्ने भयो। अब टिकटकबाट गइरहेछ।
भनेको यो काम, तपाईँको काम धेरैले तपाईँको सर्कललाई थाहा छैन।
थाहा छ सर, थाहा छ, मेरो सर्कल, आफन्त, साथीभाइ, मेरो नेटवर्कमा थाहा छ, उहाँहरू रेगुलर ग्राहक हुनुहुन्छ मेरो धेरै होइन। यो लड्डु खाने प्राय रेगुलर ग्राहकले नै खानु भएको छ। बाहिर पनि प्राय देशहरूमा बाहिर पनि पठाएको छु मैले प्रोटिन लड्डु, सुत्केरी मसलाहरू होइन। यो चाहिँ अस्ट्रेलियाकै अर्डर हो होइन, बहिनी यतै आउनुहुन्छ कि भनेर मैले यहीँ ल्याइदिएको छु होइन। अनि त्यस्तै छ सर।
अनि यसमा भविष्य देखिसक्नु भयो नि त,
भविष्य देख्दैछु सर, अब पछि अब के हुन्छ होइन, आफ्नो मेहनत, लगनशील। अनि अब मैले चाहिँ कस्तो लाग्यो भने यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, अनि एउटा चाहिँ हतोत्साहित हुनुहुन्न। अनि अर्को कुरा चाहिँ अब थोरै अर्डर आयो भने अल्छी गरेर त्यो बसेर हुँदो रहेछ कि बनाउनु पर्दो रहेछ, किनभने एउटाले अर्कोलाई भन्ने, एउटाले अर्कोलाई भन्ने, त्यस्तो चाहिँ हुँदो रहेछ।
माउथ पब्लिसिटीले पनि राम्रो काम गर्छ होइन?
हजुर हजुर, राम्रो काम गर्छ अनि प्लस क्वालिटी पनि भयो। अनि आफन्त आफ्नो नेटवर्कमा चाहिँ ट्रस्ट हुँदो रहेछ क्या सर। एउटा जस्तो अब कल्पनाले बनाएको होइन, एकचोटि ट्राई गरौँ होइन, खै उसले राम्रो गरायो होला।
अनि कल्पनाले सबभन्दा पहिला सुत्केरी मसला त कसले ट्राई गर्यो? तपाईँ आफै ट्राई गर्नुभयो कि कस्तो भयो भनेर?
होइन, मैले चाहिँ प्रत्येक वर्ष बनाएर खाने हो सर सुत्केरी मसला। मैले दिदी सुत्केरी हुँदा बनाएको, बहिनी हुँदा, म आफै सुत्केरी हुँदा आफै बनाउने हो होइन। मलाई चाहिँ एकदम पहिल्यैबाट इन्ट्रेस्ट लाग्ने, मैले बनाएँ होइन, ट्राई गरेँ। त्यसपछि चाहिँ भिडियो दिदीलाई पठाउन गराएँ, भिडियो हालेपछि चाहिँ मेरो साथीभाइले ट्राई गर्नुभयो। अझ म यही मिडियाबाट हाम्रो एकजना भावना शर्मा पत्रकार दिदी हुनुहुन्छ, उहाँ सेतोपाटी होइन सरी, पहिलो पोस्ट हो क्यारे दिदीहरूको।
हो, ओके,
उहाँ दिदीले सुरुमा अर्डर गर्नुभएको, दिदीलाई म thank you भन्छु होइन। त्यो भिडियो देखेपछि दिदीले अर्डर गर्नुभयो, त्यसपछि त अरूको पनि टन्नै अर्डर आयो कि। अनि अब सुरुमा राम्रो थिएन होला, मैले पनि कहिले घिउ बढी भयो होला, कहिले अब सिक्दै सिक्दै अहिले चाहिँ राम्रै ठिकै निकालेको छु, अझ सिक्न बाँकी नै छ।
ओके। यो लड्डु सुरुमा बनाएर तपाईँ आफू टेस्ट गर्नुभयो कि श्रीमानलाई टेस्ट गराउनु भयो?
हजुर हजुर, अभियसली घरमा भएको मेम्बरहरूलाई त गराउनै पर्यो। श्रीमान, छोरीहरू अनि मेरो मम्मी बुवा अनि मेरो बहिनी, हजुर सबै साथीभाइ अनि मेरो साथीहरू हुनुहुन्छ टोलमै हाम्रो मिल्ने साथीहरू, उहाँहरूलाई टेस्ट गराएँ।
सबैलाई।
अनि होइन यो कस्तो छ, बजारमा लान मिल्छ कि मिल्दैन भनेपछि होइन यो पनि गर्ने भन्ने हिसाबले अनि गरायो सुरुमै त।
पत्रकारिता पनि आफैमा त उद्योग नै हो नि त होइन? त्यो पनि सञ्चार उद्यमतिरै जान्छ। यो पनि तपाईँको घरेलु उद्यम भइहाल्यो होइन? अब दर्ता प्रोसेसमा जानुहुन्छ होला, सानो उद्योगबाट सुरुवात हुन्छ, भोलि यसले ठुलो रूप लिन्छ होला तपाईँले निरन्तर दिनुभयो भने। भनेको यो उद्यमशीलतामा भनौँ, तपाईँको आफ्नो प्यासनको कुरा गर्नुभयो होइन, कुकिङमा चाहिँ भान्सामा रमाउने अथवा त्यो तपाईँको आफ्नो रहरको कुरा भयो। लड्डुको जुन प्रोटिन लड्डु भन्नुभएको छ नि, यसमा के के छ?
प्रोटिन लड्डुमा चाहिँ यो लड्डुमा खास गरी चाहिँ ड्राई फ्रुट्स र सिड्सहरू, जस्तै ड्राई फ्रुट्समा काजु, बदाम, किसमिस, मखना, ओखर अनि के अरे गुँद, अर्को चाहिँ त्यो इडिबल गम जुन गुँद भन्छ नि सुत्केरी मसलामा पनि हालेका हुन्छौँ, त्यो गुँद भयो। अनि सिड्सहरूमा चाहिँ pumpkin seeds, watermelon seeds, flax seed, आलस, तिलहरू लगायतका यो सिड्स र नट्सहरू हामीले चाहिँ छुट्टा छुट्टै खान चाहिँ अलिक अल्छी लाग्छ नि त। अब एउटा काजु खाइएला, किसमिस खाइएला, सबै खाइन्न। यसलाई चाहिँ सबै ड्राई फ्रुट्सहरूलाई घिउमा भुटेर कतिपयलाई ड्राई रोस्ट पनि गरिएको छ। त्यसलाई चाहिँ विशुद्ध डेट्स, डेट्स भनेको चाहिँ खजुर, खजुरलाई घिउमा पकाएर त्यसमा यो लड्डुको आकार दिएको हो।
तपाईँलाई त एउटा सानो भिडियोले टर्न गरिदिइहाल्यो होइन, व्यवसाय नै बनाउन थालेछ नि त, अब उद्यमी नै बनाउने भयो नि त। जो नेपालमा केही हुँदैन, नेपालमा कमाइ गर्न सकिँदैन, ओहो एकचोटि विदेश त जानै पर्ने देखियो होइन, 5-7 लाख, 10 लाख, 15-20 लाख, 50 लाखमा जम्मा गरेर नेपाल आउँछु होइन, परिवारको खुसीको लागि खर्च गर्छु अथवा व्यापार गर्छु, त्यसपछि अरू केही सोचौँला भन्नेहरूको लागि चाहिँ तपाईँको आफ्नो म्यासेज के छ?
मेरो म्यासेज चाहिँ के छ भने होइन, विदेशमा जानुपर्ने नेपालीहरूको बाध्यता पनि छ होइन। कुनै बेला मलाई पनि एकदम रहर लाग्यो हो विदेश जानुपर्छ बस्नुपर्छ भन्ने, तर नेपालमा पनि अवसर नभएको होइन है। अहिले हाम्रो टिकटकबाटै कति महिलाहरूले चाहिँ अचार बनाएर बेच्नु भएको छ, खजुरी बिस्कुट बनाएर बेच्नु भएको छ। मैले आफैले नै, मेरै उदाहरण छ, मैले नै सुत्केरी मसलाको एउटा सानो भिडियोबाट जाडोमा मात्रै मैले 100 केजीभन्दा बढी सुत्केरी मसला मजाले बेचेँ होइन। त्यसपछि पनि गर्मीमा पनि निरन्तर, किनभने सुत्केरी त सधैँ हुन्छन् होइन, निरन्तर अर्डर आइराख्यो। अनि त्यसपछि मैले अलि अर्को प्रडक्ट पनि सोचेँ, प्रोटिन लड्डु पनि बनाएँ। त्यही भएर गरेँ, आँटेर गर्नु, आँट्नु पऱ्यो कि। पहिला मलाई पनि त्यो भिडियो हाल्दाखेरि मैले श्रीमानलाई सुरुमा बेलुका के भयो भने हस्बेन्डलाई मैले सुत्केरी मसला चखाएँ होइन, यो मसला चाहिँ सेल गर्नु पाए त बिक्थ्यो होला है भनेर भनेपछि होइन भिडियो हाल न गजब छ त यो भन्नुभयो। यही ओडो के उहाँले चखाएँ मैले।
ए सुत्केरी मसला श्रीमानलाई चखाउनु भयो, बडो गजब।
अनि चखाएपछि उहाँले चाहिँ गजब छ त भन्नुभयो। अनि भनेपछि ल भिडियो हाल्छु भनेर हालेपछि चाहिँ अर्डर आयो कि। भनेपछि मलाई पनि कस्तो कस्तो लागेको थियो, किनभने अब मिडियामा त्यत्रो मैले आइएनजिओमा पनि काम गरे हो होइन, अनि गरे मान्छे अब के यस्तो बनाएर बेच्नु। अहिले पनि मेरै मम्मीले पनि भनिसिन्छ कहिले क्या होइन, डिग्री पढेर भनेर भनिसिन्छ होइन, तर म चाहिँ खुसी छु है, जे भए पनि गर्ने हो। त्यही भएर
पहिलो कमाइ चाहिँ कति थियो?
पहिलो कति 4 केजी जतिको आयो भनेपछि 2300 केजीको, अब इन्टु 2300 सुत्केरी मसला चाहिँ दुधमा पकाएको 2300 केजी हो, 4 केजीको अर्डर थियो।
2300 रुपियाँ केजी।
त्यसपछि त मैले 10 केजी, 12 केजी, 7 केजी बनाइरहेँ कि बनाइरहेँ। अनि हिजो पनि साँझ बनाएर लिएर अहिले त मलाई गाह्रो पनि लाग्दैन, पहिला पहिला अलि लाग्थ्यो। अनि पहिलो कमाइ हजुर
भनेको तपाईँ आफू मात्र होइन, अर्को एकजना पनि सहयोगी राख्नु भएको छ।
हुनुहुन्छ, मेरो सहयोगी बहिनी हुनुहुन्छ, अनि मेरो मम्मी होइसिन्छ, बुवाले पनि गर्सिन्छ, सहयोगी बहिनीको अर्को साथी पनि हुनुहुन्छ होइन।
अहिले श्रीमानले चाहिँ के भन्नुहुन्छ अरे?
श्रीमानले चाहिँ होइन गर भन्नुहुन्छ, प्याकेजिङहरूको काम गरिदिनुहुन्छ होइन, जस सपोर्ट साथ छोरीले पनि गरिदिन्छन्, मलाई हेल्प गर्छिन् होइन।
ए
त्यही भएर म सबै महिलाहरूलाई केही न केही कुरा आँटेर घरबाट निस्केर घरबाटै पनि गर्छु भनेर एउटा चाहिँ अठोट लिएर गरेर सुरुवात गर्नु पर्यो। पहिला गर्न सकिन्छ, मजाले सकिन्छ जस्तो छैन, सजिलो छ सोसियल मिडिया छ नि,
अहिले त जमाना पहिला जस्तो छैन नि त, टिकटकहरू छ, फेसबुक छ, रिल्स छ होइन, सोसल मिडियामा आफै पनि प्रमोसन गर्न सकिन्छ। र
जे गरेर पनि गर्न सकिँदो रहेछ। खै मलाई त्यस्तो लाग्यो होइन, मैले आफूले गरेको भएर मलाई पनि पहिला त त्यस्तो फिल हुन्थेन, कहाँ सकिन्छ होला, के गर्ने होला, के गर्ने होला भन्ने लाग्थ्यो होइन। अब यो गर्दाखेरि राम्रै भएपछि सकिन्छ, सबैलाई सकिन्छ, गर्नुहोस् भन्छु म।